साथीहरू, वर्षाको समयमा नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियानलाई सफल पार्ने उद्देश्यले यो सरकारले गरेका ज्यादतीको बारेमा जनता सडकमा उत्रिनुपर्छ भन्ने मनसायका साथ यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय मान्यजनहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, पत्रकार साथीहरू र आजको यो कार्यक्रमलाई गरिमामय बनाउन सहयोग पुर्याउने हुने नेपालका राष्ट्रिय ख्यातिप्राप्त कलाकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, म सबभन्दा पहिला त यो कार्यक्रमलाई भव्यताका साथ सफल गराइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। र म केही धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ, पानी आउन लागिरहेको छ, केही कुराहरू म निवेदन गर्न चाहन्छु। नेपाली कांग्रेसले किन राष्ट्रिय जागरण अभियानलाई अगाडि सार्नु पर्यो? प्रथम चरणको राष्ट्रिय जागरण अभियान एक महिनाको सम्पन्न भएको थियो। त्यो जागरण अभियानको बेलामा नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूलाई सबै जिल्लामा खटाएको हुनाले मलाई दाङमा खटाइएको थियो। म 25 दिन दाङमा बसेर 39वटा कार्यक्रम, यस्तै कार्यक्रमहरू मैले गरेँ र दाङबाट म फर्केपछि यो जिल्लामा राष्ट्रिय जागरणको अभियान सशक्त रूपमा हुन सकेन र हामीलाई अलिकता अप्ठ्यारो भएको थियो। जब यो दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सुरु भयो र हाम्रा नेताहरू पनि सशक्त रूपमा खट्नुभयो, हाम्रा सबै खाले साथीहरू खट्नुभयो र आज दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको सिलसिलामा हामी अन्तिम दिन खाडी चौरमा उपस्थित भएर यो कार्यक्रम मनाउँदैछौँ। कांग्रेसले राष्ट्रिय जागरण अभियान नम्बर 1, कांग्रेस आफूभित्र केही कमी कमजोरी छ भने त्यसलाई सच्याएर, त्यसलाई सुधारेर जनताको मन जित्ने गरी हामी अगाडि बढ्न जरुरी छ। आफूभित्रको एकता कायम गर्न जरुरी छ। त्यसपछि कांग्रेस सक्षम भएर आज जुन ढङ्गले नेपाली जनताले प्राप्त गरेको सम्पूर्ण अधिकारहरूलाई समाप्त गर्दै अधिनायकवादतिर उन्मुख हुन खोजिरहेको सरकार र देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, कालोबजारी, तस्करी, गुण्डागिर्दी मौलाइरहेको छ। विधिको शासन समाप्त भएको छ। नेपाली जनताले हजारौं हजारको पसिना र रगत, लाखौं लाखको मिहिनेतबाट प्राप्त गरेको यो लोकतान्त्रिक सङ्घीय शासन पद्धति नै समाप्त हुन लागेको छ। नेपाली जनताले झन्डै 7 दशक कुरेर प्राप्त गरेको जनताको संविधान समाप्त हुने स्थितिमा पुगिरहेको छ। जुन कुराको प्रमाणित हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी र प्रचण्डजी आफैले के भनिरहनु भएको छ भने सङ्घीयता खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो। अनि उहाँ बेला बेलामा केपी ओलीजी भन्नुहुन्छ निराश जनता खतरा हुन्छ भन्नुहुन्छ। देशमा शान्ति सुरक्षा कायम छैन, भ्रष्टाचार मौलाएको छ, जनताको अधिकार खोसिएको छ। यो मिडिया काउन्सिल विधेयक लगायत दर्जनौं विधेयकहरू, अधिनायकवादी विधेयकहरू अगाडि सारेको अवस्था छ। जताततै ज्यादती छ, गुण्डागर्दी गर्ने काम र डकैत गर्ने काम सत्ताको आडमा भएको छ। हत्याको काण्डमा मुछिएकाहरू नेकपाका कार्यकर्ता र नेताका मान्छे देखिएका छन्। तपाईँलाई अहिले भर्खर थाहै छ, 7-8 जना डकैत काण्डमा पक्राउ पर्यो। माननीय गृहमन्त्रीको भाइ नरेश, गृहमन्त्री रामबहादुर थापाको भाइ नरेश बहादुर थापा त्यो गुन्डाको नाइकेलाई केही दिन हस्पिटलमा राखेर छाडिदिएको छ, अरू जेल गएको छ। यो स्थिति छ, चरम सीमामा पुगिसक्यो भ्रष्टाचार। आज स्थानीय निकायलाई हेर्नुहोस्, वडामा, गाउँपालिका, नगरपालिका र माथि सबै ठाउँमा हेर्नुहोस्, भ्रष्टाचार जताततै। यो हामीले भनेको होइन, यो सरकारको हिसाब किताब जाँच गर्ने अङ्गहरूले, संवैधानिक अङ्गहरूले भनेको छ, महालेखा परीक्षकले भनेको छ, नेपालको इतिहासमा यो काल जतिको भ्रष्टाचारीहरूलाई स्वर्ण युग कहिले भएको छैन। यहाँ व्यापारी, सानातिना व्यापारी, व्यापारी भन्नु पनि नसुहाउने।
काम गरेर बिहान बेलुका हातमुख जोड्ने व्यवसायमा लागेका मान्छेहरू आज प्यान दर्ता नगरिकन एक डोको मकै बेच्न पाउने स्थिति छैन। गोरु राँगा भैँसी र गाई बेच्न किन्नलाई चाहिँ प्यान दर्ता गर्नुपर्छ र कर तिर्नुपर्छ। मृत्यु दर्ता, जन्म दर्ता हजार हजार रुपियाँको यहाँ चाहिँ कर लिने गरेको छ। तर नेपाली जनतालाई र यहाँका जनतालाई पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू म भन्न चाहन्छु, करले आज जनताको ढाड सेकिरहेको छ। करले यो स्थितिमा पुर्याइसकेको छ कि जनता अब केही गर्न सक्ने अवस्थामा छैन। चाहे उद्योगपति, व्यवसायी, किसान, मजदुर, शिक्षक, महिला, बुद्धिजीवी, जस्तो सुकै मान्छे किन नहोस्, आज करको त्रासले यो देशमा सारा व्यवसाय ठप्प भइरहेको छ। र कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जसले चुनाव जितेका छन्, कर बढी उठाउन पाए हुन्थ्यो, त्यहाँ ब्रह्मलुट गर्न पाए हुन्थ्यो भनेर हानाथाप गरिरहेका छन्। कांग्रेस र कम्युनिस्टमा अलिकता भिन्नता म यही ठाउँबाट भन्न चाहन्छु। पारिपट्टि सुनकोशी गाउँपालिका जहाँ कांग्रेसले जितेको छ, त्यहाँ कुन चाहिँ अतिरिक्त कर लिएको छ कांग्रेसको चुनाव जितेको गाउँले वा गाउँपालिकाले? पारी कर मुक्त छ, वारिपट्टि करबाट ढाड सेकेर बसेको अवस्था। यहाँ गिटी ढुङ्गा बालुवाको बारेमा यहाँको गाउँपालिकाको अध्यक्षजीले ओसी जति खल्तीमा राखेर खालि त्यो नक्कली रसिद बाँडेर कति लाख कति करोडको यहाँ भ्रष्टाचार गरेको छ एउटा जाबो गाउँपालिकामा। यहाँ अहिले काण्डै काण्डको कुरा आए, व्हाइट बडी प्रकरण काण्ड, सुन काण्ड, यो काण्ड ऊ काण्ड, कति काण्ड कति काण्ड भनेर साध्य छैन। बालुवाको लागि यहाँ ढुङ्गाको लागि त कम्युनिस्टका कार्यकर्ताहरू मात्र होइन, अग्नि सापकोटा चाहिँ यहाँबाट चुनाव जितेर जानुभएको उहाँको भतिजो सुबोध सापकोटा नेकपाको केन्द्रीय सदस्य, उहाँको नेतृत्वमा यही सुकुटेमा बसेर असारमा डोजर लगाएर बालुवा झिक्न नपाइने कानुनमा छ। तर गृहमन्त्रीको छोरो, जल ऊर्जा मन्त्रीको छोरो, उपराष्ट्रपतिको छोरो अनि सभामुखको छोरो र सुबोधजी बसेर यहाँ रातारात गिरी ढुङ्गा बालुवा जबरजस्ती लान थाले। यहाँ साराको घर जोखिममा परेको छ, घर बगाउन थालेको छ। मान्छे रातभरि बास बस्ने बेलामा चाहिँ अरू कहाँ गएर सुत्नुपर्छ, निद्रा लाग्दैन। खोलाले खोतलेको छ, ढुङ्गा झिक्दिएको छ, बालुवा झिक्दिएको छ, तस्करी गरिदिएको छ। अनि मैले यो बर्सातको समयमा कानुन विरुद्ध यहाँ यो गिटी ढुङ्गा बालुवा जबरजस्ती स्काभेटर लाएर ओसार्न थाल्यो भने जिल्लाका सिडिओ साहब र मैले एसपी साहबलाई फोन गरेँ। त्यो बेला विशेष गरी पुलिसको एसपीलाई कुरा गरेँ, यो रोक्नुहुन्न तपाईँहरू यो अवैध काम भने सत्ताको आडमा ठुला ठुला व्यक्तिका छोराहरू यहाँ बसेर काम गरिरहेको छ, रोक्नुहुन्न भने बन्देउमा म समात्न लाउँछु, मैले समात्न लाएपछि तपाईँहरू चाहिँ थुनामा पर्न सक्छ भनेर मैले त्यो कुरा गराएपछि म हाम्रो पार्टीका एउटा तरुण दलका नेता फापुङ लामाजीको घर यही गाउँ, उहाँहरूले रातभरि यहाँ स्कटिङ गर्नुभयो। त्यसपछि प्रहरीले बाध्य भएर इन्द्रावतीको खोलैभरि यता नौबिसेसम्म जलबिले खोला र यो रातभरि स्कटिङ गरेर भट्टाभट लखाटे यो देशका उपराष्ट्रपतिका छोरा समेत रातारात भागे। सुबोधजी पनि टाप लाग्नुभयो। गलत काम गरेपछि जनताले हेरिरहेका हुन्छ, त्यो गलत काम मैले गरे पनि म जनताको अगाडि टिक्न सक्दिनँ। त्यसैले तपाईँ करको कुराले यो देशमा जनताको ढाड सेकियो, सबैको ढाड सेकियो, कांग्रेसको मात्रै होइन, कम्युनिस्टको मात्रै होइन, कसैको पनि होइन। आज लाखौँ लाख कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई भोट हाल्ने जनताहरू कहिले चुनाव होला भनेर बसिरहेछ। र यो परिस्थितिमा नेपाली कांग्रेसका हामी कार्यकर्ताहरूले यो देशमा भ्रष्टाचार कसले गरिरहेको छ, अन्याय कसले गरिरहेको छ, बेथिति कसले गरिरहेको छ, संविधान विपरीत काम कसले गरिरहेको छ, के गरिरहेको छ, हामीले जनताको घर दैलोमा गएर भन्नुपर्नेछ। हामीले जनतालाई सचेत गराउनु पर्नेछ। यो देशमा नेपाली कांग्रेसले गरेको काम भन्न सके भए मात्रै जनतालाई कन्भिन्स गरेको भए चुनाव कहिले पनि कांग्रेसले हार्दैन थियो। नेपाली कांग्रेसले भन्न सकेन, नेपाली कांग्रेस कार्यकर्ताले जनतालाई त्यो कुरा भन्न सकेन, सोझा जनताहरूलाई अलमलमा पारे, राष्ट्रवादको नारा दिए, भारतीय विस्तारवाद भनेर बेला बेलामा चाहिँ विरोध गरे, भारतमा बसेर उहाँ नेपालमा आन्दोलन गर्ने, अहिले भारतबाट पठाएको फलफुल र तरकारीमा विषादी हाल्दा नेपालीले खाना ठिक छ भनेर सरकारी पक्षले भाषण गर्ने र भारतीय राजदूतावासले दिएको चिठी छोड्यौ भन्दा चिठी आएको छैन भन्ने पछि कांग्रेस र पत्रकारहरूले त्यो फेला पारिसकेपछि प्रधानमन्त्रीज्यू, मेरो सचिवले मलाई झुक्क्यायो, मेरो मन्त्रीले मलाई झुक्क्यायो, माफी पाऊँ भनेर माफ माग्नुभयो। केपी ओलीजी, तपाईँ यो देशको प्रधानमन्त्री, यो देशको सरकारको प्रमुख, एउटा सचिव र मन्त्रीले चिठी लुकायो वा लुकाएन, यदि लुकाएको हो भने वा विषादी तरकारी यो ठाउँमा आएको छ, फलफुल आएको छ भने करोडौं नेपालीको जनजीवनमा खेलवाड गर्ने अधिकार तपाईँलाई कसले दिएको छ? झापामा मान्छेको टाउको काटेर राजनीति सुरु गर्नु केपी ओलीका साथीहरू, प्रचण्डजीका साथीहरू 17,000 मान्छे मारेर राजनीति जीवन सुरु गर्नुभयो। त्यो 17,000 र केपी ओलीजीले कति हजार कति सय मार्न लाउनु त्यो आफ्नो ठाउँमा होला, तर यो विषादी फलफुल र तरकारी नेपाली जनताले खाँदा यो स्लो पोइजनको रूपमा खाएको छ। यसले अरबौं अरबको औषधि भोलि खानुपर्नेछ, मान्छे मृत्युको शिकार चाँडै बन्नुपर्नेछ, नेपालीहरूको साराको जिन्दगी बर्बाद हुनेछ। तपाईँलाई जनताको जिन्दगीमा खेलवाड गर्न पाइन्छ? अनि देशका अब यहाँ सुनकाण्डको कुरा, बालुवाको लागि, गिटीको लागि, ढुङ्गाको लागि त नेताका छोराहरू खोलामा रातभरि सुत्छन्, सुकुटीको रिसौडाबाट बास बस्छन्। अनि सुन जस्तो चिज पाएपछि कम्युनिस्टहरूले के गर्छ? त्यही सुन चोर्न र व्यापार गर्नका लागि भोटेकोशी गाउँपालिका अध्यक्षलाई यो लाइनमा उनीहरूले प्रयोग गरे। भोटेकोशीको गाउँपालिकाको माओवादीको अध्यक्ष वा अहिलेको नेकपाको अध्यक्षले सुन कारोबार गरे बापत अहिले धेरै मान्छेहरू जेलमा छन् सुन ओसारे बापत। यो त देखिएको भयो, नदेखेको यो कति हो। तर उहाँ चाहिँ पटक पटक थुनामा परे पनि प्रचण्ड र केपी ओलीका आफ्ना मान्छेले छुटाइराखेका छन्। यही हो जनताको काम, यही हो जनजीविकाको कुरा, यही हो यो देशमा जनताले खोजेको कुरा। त्यस कारणले गर्दा एकातिर करले जनतालाई ढाड सेकाउने, गिटी ढुङ्गा बालुवा कुट्ने र मकैका घोगा बस्नेदेखि लिएर त्यहाँ 2-4 सेलरोटी र 4, 10, 20 कप चिया बेचेर खानेहरूलाई प्यान दर्ता गराउने कर लिने। अघि साथीहरूले भन्नुभएको जस्तो यो देशमा तस्करी गर्नेहरूलाई मौका दिने अनि एनसेल जस्ताले 60 अरब भ्रष्टाचार गर्दा त्यही सर्वोच्च अदालतले हिजो राजस्व लिनु वसुल गर्नु भएर आदेश गर्छ। अहिले कम्युनिस्टका नेताहरूले आदेश दिएपछि लिनु पर्दैन भन्छ। अरबपति तस्करीहरूलाई र अरबौं रुपियाँ राजस्व आउने ठाउँमा छुट दिने, 2-4 सय, 2-4 हजार, 2-4 10-20 हजार कर लिएर जनतालाई थला पार्ने सर्वहारा भने यही हो। को सर्वहारा? सर्वहारा एनसेलको हाकिम हो कि एनसेलको लगानीकर्ता हो कि सर्वहारा यहाँका साधारण नेपाली जनता हो? नेपाली जनतालाई सिद्ध्याएर यो देशका तस्करहरूलाई संरक्षण गरिरहेका छन्। अहिले भर्खर अस्ति केही दिन अगाडिको कुरा हो, बार्बिसीको मेयर निमखुन्जुजी, अरनीको मेस, यो अरनीको मेसमा यहाँ तिरका कम्युनिस्ट पनि धेरै छन्। आज कोही 3 करोड धौडी राखेर निक्लिएका छन्, कोही जेलमा परिरहेका छन्। निमखुन्जुजीको अहिले भर्खरै पनि 1.25 करोड जति धौडी राखेर त्यो सामान के त्यो केसबाट मुक्त पाइरहेको छ, तारिकमा छ, मुक्त पनि होइन, तारिकमा छ। जता हेऱ्यो यही काम। उता यो क्षेत्रको विषयमा कुरा गर्नुपर्दा यही पल्लोपट्टि जुगलमा गाउँपालिकाको अध्यक्ष तत्कालीन एमालेको, अहिलेको नेकपाको अध्यक्ष 58 करोड 20 लाख रुपियाँको एउटा बिल बनाएर पड्काइदिएछ। डोजर हाइड्रो पावरले दिएछ, तेल हाइड्रो पावरले दिएछ, अनि बिल चाहिँ गाउँपालिका पैसाले आफू पड्काइदिएछ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परिरहेको छ। यो खालि एउटा सामान्य उदाहरणको कुरा हो। देशभरि नेकपाका कार्यकर्ताहरू लुट मचाइरहेका छन्। अब तपाईँ हामी साथीभाइहरू अब धेरै दिन कुर्नु पर्दैन। अपराध छिप्दैन सधैँभरि, अपराध लुक्दैन सधैँभरि, अपराध पन्छाउन सकिँदैन सधैँभरि। नेपाली कांग्रेसको यो राष्ट्रिय जागरण अभियानले जुन बेलाबाट जनताको घर दैलोमा जाने र देशमा भएका वास्तविक कुरालाई भन्ने प्रण गरेर अगाडि बढ्यो। पहिलो कार्यक्रममा नै, पहिलो चरणको कार्यक्रममा नै अहिले सुन्नुभयो, हजारौं हजारको संख्यामा कांग्रेसमा प्रवेश गरेका छन्। दोस्रो चरणमा यी मैले मार्मिनको उदाहरण दिएँ, नेकपाका नेताहरू, धेरै नेताहरू त्यहाँ प्रवेश गरे। अनि दुईटा वडा सदस्य प्रवेश गर्न लागेको थियो, सरल सयादी र सुबोधजी गएर बाटामा कुर्न थाले। काठमाडौँबाट एउटा मान्छे आउन लाग्यो, त्यो बिहान 4 बजे गएर घरमा चाहिँ छेकबार गरेछ। तैपनि 62 जना नेकपाका हुनहार मान्छेहरू अस्ति प्रवेश गरेका छन्। हरेक ठाउँमा प्रवेश गरिरहेका छन्, यही जिल्लामा पनि। त्यसकारणले अब खालि कुरा के हो भने हामीले कम्युनिस्टले भ्रष्टाचार गर्यो, अन्याय गर्यो, वाइट बडीमा 4 अरब खायो अथवा सुनकाण्ड यति गर्यो उति गर्यो। तपाईँ सुनकाण्डको कहानी कस्तो छ? समात्दै जाँदा प्रचण्ड के अरे हाम्रो प्रधानमन्त्रीज्यूको घरगुटी नै पर्न थाल्यो। उनलाई हिजो ठुलो पैसा दिएका मान्छे फेला पर्न थाल्यो। ए के अनुसन्धान गरिरहेको, सुन चाहिँ कता कता मान्छे मात्रै समात्छौ, यसलाई अनुसन्धान नगर भनेर नगराएको कि होइन? कहाँ हो कहाँ हो त्यो सुन? त्यस कारणले गर्दाखेरि अहिले उहाँलाई फेसन जस्तो भएको छ। हिजो लुटेर खान पाइने, अहिले चाहिँ धम्क्याएर खान पाइन्छ भने किन नखाने? अलिअलि कागज मिलाएर खान पाइन्छ भने किन नखाने? नेपालका ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू विदेशीलाई टेन्डर नगरेको सुविधा थाल्यो, अरबौंको भ्रष्टाचार हुन थाल्यो। अब यो देशमा सुरक्षा सम्बन्धी एउटा चाहिँ यहाँ विधेयकको कुरा गरौँ। त्यो विधेयक प्रधानमन्त्री एक्लैले पास गरेर अथवा पार्लियामेन्टले पास गरेर प्रधानमन्त्रीले एक्लैले अधिकार प्रयोग गरेर यो देशमा सेना प्रयोग गर्ने अधिकार पनि खोज्न थालेको छ। त्यो विधेयक आइरहेछ। मिडिया काउन्सिल विधेयकको त कुरै नगरौँ। पत्रकारहरू जो चुइक्क बोल्छ सिधै दिइहाल्ने, जेल हालिदिइहाल्ने, सकेसम्म जेलबाट भाग्न खोज्यो भनेर गोली हान्ने पनि रणनीति बनाउँदैछ। अब चाहे पत्रकार होस्, चाहे नेपाली कांग्रेसका कार्यकर्ता नेता होस्, त्यति मात्र होइन, म यो मञ्चबाट नेकपाका वरिष्ठ नेता माधवजी र भीम रावलजी सिनियर नेताको पनि यहाँ तपाईँलाई याद दिलाउन चाहन्छु। कांग्रेसले मात्र यो सरकारको विरोध गरेको छैन क्रियाकलापको। भीम रावलजीले यो देशको सार्वभौम सत्ता समाप्त हुन थालिसक्यो, भौगोलिक अखण्डता समाप्त हुन थाल्यो, हामीले होस पुर्याउनुपर्छ उहाँ पटक पटक बोलिरहनु भएको छ। र माधव नेपालजीले पार्लियामेन्टमा यो देश यो सरकारले डुबायो, लौ न माझी दाई कोही छौ भने देश बचाउ भनेर पार्लियामेन्टमा भाषण गर्नुभएको छ। तपाईँलाई थाहा छ, यस्ता व्यक्ति पनि भोलि केपी ओलीको सरकारको शिकार बन्दछन्। जसरी रसियामा जार शाहलाई समाप्त गरेपछि लोकतान्त्रिक व्यवस्था स्थापना गर्छु भनेर भन्नेहरू एक थरीलाई त्यही पार्टीका नेताहरूले सफाया गरेर चाहिँ सयौं हजारौंको संख्यामा मारेर लगाएको थियो। माधव नेपालजी, त्यो दिन पनि आउन सक्छ, हिसाब गर्नुहोस्। हामीले त कफनको कात्रो बेरेर टाउकामा बेरेर यो देशको लोकतन्त्रको लागि, नेपाली जनताका लागि, यो देशको सार्वभौम सत्ता जोगाउनको लागि नेपाली कांग्रेसको स्थापना कालदेखि जीबी कोइरालाले ट्रेन गरेका कार्यकर्ता हौँ। त्यस कारणले हामीलाई केही मतलब छैन। तपाईँहरू नाउँ कम्युनिस्टको सर्वहाराको, तपाईँहरू सर्वहारा हो कि आवारा हो? सर्वहारा हो कि लुटेरा हो? के हो तपाईँ? ज्यान जोगाउनुहोस् तपाईँहरूले पनि, समस्या आउँदैछ। अब अहिले सम्मान महामहिम राष्ट्रपतिज्यूको बारेमा मलाई केही कुरा भन्न मन लागिरहेछ। अहिले साथीहरूले कुरा उठाउनु भयो। नेपालको संविधानले यो देशको राष्ट्रपति यो राष्ट्रको संरक्षक हो, यो राष्ट्रभित्र बसेका सबै नेपाली जनताको संरक्षक हो, सबै पार्टीका नेताहरूको जनताको संरक्षक हो, अभिभावक हो। केही दिन अगाडि महामहिम राष्ट्रपतिज्यूले एउटा कार्यक्रममा शेरबहादुर देउवाजीले गरेको भाषण मैले सुनिनँ, बुझिनँ, पत्रकारहरू मार्फत भोलि समाचारमा हेरेर बुझ्नु पर्ला भनेर उहाँले बोलेर खिचित हाँसेर त्यो खिचित हाँस्ने स्वर, त्यो भाका कुन ठाउँमा कसरी हाँसिन्छ, म मेरो राष्ट्रपतिलाई त्यो कुरा भन्न चाहन्न तल्लो दर्जामा ओर्लेर। त्यो भाषामा त्यो शैलीमा उहाँ हाँस्नु भएको छ, उहाँले बुझ्नु भएन रे। महामहिम राष्ट्रपतिज्यू, तपाईँलाई मेरो आग्रह छ, एउटा कुरा, एउटा प्रश्न छ, एउटा सुझाव छ। के हो त्यो सुझाव? तपाईँको श्रीमान कमरेड मदन भण्डारीज्यूलाई यो देशमा हत्या गरियो रे। अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू लगायत तत्कालीन नेकपाका सबै नेता र कार्यकर्ताहरूले चाहिँ त्यो नाउँमा मदन भण्डारीको हत्यारा पत्ता लाऊ भनेर रत्तबारका बार भात्नुभयो, देशमा आतंक मचाउनु हो। मदन भण्डारी हामी सरकारमा गयौँ भने मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्नुभयो। नेपाली जनताले मदन भण्डारीको हत्यारा पत्ता लगाओस्, यो नेकपा एमालेलाई सरकारमा पुर्याउनुपर्छ भनेर भोट हाल्नतिर लागे। यदा कदा बहुमत नभए पनि सरकारमा जाने मौका पाउनुभयो। केपी ओलीजी पनि दुईपल्ट प्रधानमन्त्री हुनुभयो, झलनाथजी हुनुभयो, माधव नेपालजी हुनुभयो। तपाईँले त्यो बेलामा आफ्नो श्रीमानको हत्यारा को रहेछ पत्ता लगाउन भएर भन्नुभयो कि भएन? कि तपाईँले शेरबहादुर देउवाज्यूले भाषण गरेको नबुझ्या जस्तै उहाँहरूको कुरा बुझ्नु भएन? कि तपाईँलाई राष्ट्रपतिको पदमा आसीन गराउने शर्तमा यो कुरा बोल्न चाहनु भएन? यसको जवाफ नेपाली जनतालाई चाहिन्छ। तपाईँ राज्यको अभिभावक, राष्ट्रको अभिभावक, जनताको अभिभावक, नेपालीको अभिभावक, जे पाए बोल्न पाइन्छ? म फेरि दोहोऱ्याउन चाहे, काङ्ग्रेसी नेताको भाषा हिजो पञ्चले पनि बुझेन, पञ्चायतले पनि बुझेन, राजाले पनि बुझेन, लफङ्गा कम्युनिस्टले बुझ्नुपर्छ भने केही जरुरी छैन। तर नेपाली जनताले यो चाहिँ आश गरेका छन्, महामहिम राष्ट्रपतिज्यू, तपाईँको श्रीमानको हत्यारा पत्ता लगाउने तपाईँको कर्तव्य हो। तपाईँ राष्ट्रपति यो देशको सबभन्दा माथिल्लो पदमा हुनुहुन्छ आज। यदि यो हत्यारा को हो भन्ने पत्ता लाग्दैन भने तपाईँको भूमिका के हो? त्यो हत्याको काण्डमा को को संलग्न छ, को को हुन्, किन चाहनुहुन्न? शेरबहादुरज्यूको भाषा नबोल्नुहोस्, हत्यारा को भन्ने कुरा एकपल्ट नेपाली जनतालाई बुझाएर देखाइदिनुहोस्। यति कुरा भन्न चाहन्छु म यो विषयमा। अब म यो देशका बारेमा जति लामा कुरा गरे पनि मानव अधिकार आयोगलाई समाप्त पार्न खोजिएको छ। सारा विकास निर्माणका खरबौं रुपियाँहरू टेन्डर नगरिकन आफ्ना तस्करहरूलाई दिन थालिएको छ। टेन्डर नगरिकन नेपालको संविधानको विरुद्धमा छ यो। जनताका लागि गरेको निर्णयहरू पनि अघिल्लो सरकार काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको निर्णयहरू उल्टाइयो। नेपाली जनता त्यसमा 33 जिल्लाका जनता भूकम्पले पीडित छन्, 18 जिल्ला धेरै पीडित छन्। सिन्धुपाल्चोकको जनता एक नम्बरका पीडित हुन्। म सिन्धुपाल्चोकको जनताको मतको कारणले क्याबिनेटको मन्त्री हुने मौका पाएँ, राष्ट्रको सरकारको प्रवक्ता हुने मौका पाएँ। मैले कमसे कम 3 लाखले मात्र होइन, 1 लाख मात्रै थपौँ, ठुलो राहत हुन सक्छ भूकम्प पीडित जनताहरूलाई भनेर मैले क्याबिनेटमा प्रस्ताव राखेँ। मेरो पार्टीको वा प्रतिनिधित्व गर्ने मन्त्रीहरू र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अरूले त्यसलाई समर्थन गर्नुभयो। हामीले 1 लाख रुपियाँ सबैलाई बाँड्ने निर्णय गर्यौँ। नेपाली जनताहरू आज यस्तै यस्तै विषादी र चाहिँ विषादी फलफुल र तरकारी खुवाउने सरकार बेला बेलामा आउने कारणले गर्दा विभिन्न रोगको शिकार भएको छ। त्यो ठुलो कारण हो, अरू कारण अलिअलि होला, यो कारण ठुलो कारण हो। खानेपिनै हो सबभन्दा ठुलो रोगको कारण। पानी खराब छ, सबै चिज खानेकुरामा विषादी छ, त्यसैले रोगी धेरै बढे, दीर्घ रोगी धेरै बढे। नेपाली जनताका छोराछोरीले रोगको उपचार गर्न नसक्ने भए। त्यसैले दीर्घ रोगीहरूलाई प्रत्येक महिना 5000 दरले औषधि खर्चको लागि पैसा दिने निर्णय काङ्ग्रेस सरकारले गर्यो। त्यो पनि उनीहरूले कार्यान्वयन गर्न दिएन। अर्को कुरा, वृद्ध भत्ता यहाँ कुरा उठ्यो, 5000 खप्लाक्क बाँड्छु भनेर हिजो केपी ओलीकै भाषामा भन्न चाहन्छु। हामीले चुनाव जित्यौँ भने, हुन त अहिले काङ्ग्रेसले सुन्यो भने काङ्ग्रेस बौलो होला, छटपट होला, तर हामीले सरकार बनायौँ भने 5000 वृद्ध भत्ता घरमा लगेर नमस्कार हजुर भनेर खप खप लगाएर हातमा हालिदिन्छौँ भनेको थियो। कहाँ गयो त्यो वृद्ध भत्ता? अहिले बल्ल बल्ल हामीले विरोध गर्दा गर्दा 1000 बढाएको छ।
हामीले 5000 वृद्ध भत्ता दिन्छौँ, त्यसमा पनि 65 वर्ष पुगेकालाई दिन्छौँ, 70लाई होइन। 70 वर्षभन्दा माथिकालाई दिँदाखेरि वृद्धावस्थामा उहाँहरूले गर्न आफ्नो शरीरलाई चाहिँ आफ्नो ज्यानलाई पाल्नका लागि जुन अलिकता सहज बनाउनु पर्ने त्यो हुने देखिएन। तपाईँहरू अन्यथा नमान्नु होला। 70 वर्षपछि 80 वर्षपछि वृद्ध भत्ता दिने त मरेपछि पिण्ड बटार्न दिए जस्तो हुने हो। त्यसकारणले अलिकता अशक्त जीवन बिताउने बेलामा नै 5000 दिनुपर्छ भनेर चाहिँ हामीले निर्णय गर्यौँ। त्यसलाई पनि उल्टाइदियो। के काङ्ग्रेसले अपराध गरेका थियो? म यो सम्पूर्ण जनमानसमा यो कुरा निवेदन गर्न चाहन्छु। म पनि पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुँ। हाम्रा जिम्मेदार साथी नेताहरू धेरैजना हुनुहुन्छ। यदि अब लामो समय छैन नेपाली कांग्रेस नेतृत्वको सरकार बन्ने, तपाईँहरूले हामीलाई यो सरकारको पतनमा गएको सरकारलाई छेलेर घचाडेर चाहिँ समाप्त गर्न मद्दत गर्नुपर्छ। सबभन्दा पहिलो क्याबिनेटको निर्णयमा हामीले गरेको 1 लाख रुपियाँ यो चाहिँ भूकम्प पीडितलाई दिने पैसाको निर्णय, 65 वर्षकालाई दिने वृद्ध भत्ताको निर्णय, 5000 दिने निर्णय र अरू यो दीर्घ रोगीहरूलाई 5000 महिनाको दिने निर्णय हामी पहिलो निर्णयमा गर्नेछौँ। त्यो कुरा म पनि केन्द्रीय समिति सदस्य भएको नाताले र सरकारको एउटा प्रवक्ता पनि भएको नाताले यो निर्णय गर्ने बेलाको एउटा भूमिकामा रहेको मन्त्री पनि भएको नाताले म यो कुरा विश्वास दिलाउन चाहन्छु र यो मेरो पार्टीको निर्देशन हो, लाइन हो, ठहर हो, प्रतिबद्धता हो। म त्यो कुरा यहाँ शान्ति सुरक्षाको कुरा गरेँ भने के छ अवस्था? बर्बाद छ। यहाँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। अघि हरिशरणजीले भन्नुभयो, हिजो माओवादी द्वन्द्वको बेलामा सेना र पुलिसमा जागिर खानेलाई मात्रै होइन, उसका छोराछोरी श्रीमतीलाई पनि सफाया गरेको छ, अङ्गभङ्ग गरेको छ, जागिरबाट घोक्ट्याएर गोरीठ्यार लाएर भगाएको छ। खाडीको 45 डिग्री तापक्रममा गएर त्यहाँ फलाम चुट्न बाध्य बनाएको छ जागिर छोडेर। अहिले यिनीहरू सबैलाई जङ्गलको गिठा र भ्याकुर खानेलाई अहिले झ्याकुलो र पुलाउ खुवाउने व्यवस्था काङ्ग्रेसले ल्याएर गरिदिएको छ यिनीहरूलाई। तर प्रशासन र पुलिसका साथीहरू, तपाईँ त्यो दिन चटक्क नबिर्सिनुहोस्। आज तपाईँहरूलाई घर जान समस्या छैन, बाटोमा कहाँ एम्बुस थाप्ला समस्या छैन, तपाईँले कमाएको बाँड्नु पर्दैन, तपाईँले छोराछोरी विदेश हुनु पर्दैन, जबरजस्ती घर छोड्नु पर्दैन। त्यो अधिकार काङ्ग्रेसले अहिले मेरो साथीले भने जस्तो ल्याएकै हो। हुन त सिन्धुपाल्चोक जिल्लामा, अरू जिल्लामा के हो मलाई थाहा छ अलिकता। सिन्धुपाल्चोक जिल्लामा यहाँको प्रशासन र पुलिसले जुन बेलादेखि मोहन बस्नेतलाई यहाँ अलिकता खुट्टा टेकेर हिँड्न सक्ने भयो यो जिल्लामा राजनीतिक रूपले, र मेरा साथीहरूले सहयोग गरे, यो जिल्लामा पुलिस र प्रशासनले काङ्ग्रेसका विरुद्धमा धावा बोल्न सकेको छैन। र अहिले अलिअलि आँट गर्न खोजेको हो कि भनेर काङ्ग्रेसलाई जिस्क्याउने प्रयास हुन थालेको छ भन्ने मैले सुनेको छु फाटफुट्ट। त्यो सुनेको मात्रै छु। यदि काङ्ग्रेसका साथीहरू काङ्ग्रेस भएका कारणले, कम्युनिस्टका विरोधी भएको कारणले, भ्रष्टाचारको विरोध गरेको कारणले, पुलिस प्रशासनको देशभरि भएको दमनका विरुद्धमा को कारणले काङ्ग्रेस सशक्त रूपमा अगाडि बढ्दा, यसको विरोध गर्दा, जनताको संरक्षणको पक्षमा बोल्दा, विकासका पक्षमा बोल्दा, भ्रष्टाचारको विरुद्धमा बोल्दा, हत्या दमन अपराध बलात्कारको विरुद्धमा बोल्दा झुट्टा मुद्दा लाएर काङ्ग्रेसका साथीहरूलाई फसाउने कोसिस गरियो भने देशभरि हामीले पनि आदेश दिएका छौँ, यिनीहरूको जन्म कुण्डली उतारेर राख्नुहोस्। पहिला काङ्ग्रेसले प्रतिशोध लिएन, काङ्ग्रेस प्रतिशोध राख्ने पार्टी र पार्टीका कार्यकर्ता होइन, तर ज्यादती गर्न थाल्यो भने गान्धीवादी काङ्ग्रेस पनि अलिअलि होलान्, तर म जस्तो काङ्ग्रेस गान्धीवादी होइन। जवाब इँटाको जवाब पत्थरले दिनुपर्छ भने काङ्ग्रेस यो जिल्लामा सशक्त रूपमा रहेको छ। त्यसकारण तपाईँहरूका छोराछोरी कहाँ पढ्छन्, तपाईँको खेतीपाती कहाँ छ, तपाईँको गुजारा कहाँबाट चल्छ, त्यो कोट्याउन थालेर भोलि हामीले त्यसको बदला लिनुपर्ने दिन आयो भने तपाईँलाई जिन्दगीभरि पछतावा हुनेछ। त्यसमा यो प्रयास नगर्नु होला, निष्पक्ष भएर काम गर्नुहोस्। हाम्रो सहयोग गर्नु, हाम्रो सहयोग गर्नु पर्दैन। हामी कानुनका पक्षधर हौँ, हामी न्यायका पक्षधर हौँ, हामी संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पार्टीका कार्यकर्ता हौँ। तपाईँहरूको सहयोग यस अर्थमा कि हाम्रो फेभरमा, हाम्रो पक्षमा हामीलाई सहयोग गर्न पर्दैन। जनताका लागि निष्पक्ष भएर एउटा सामान्य गरिबदेखि लिएर हुने खाने जोशीको निष्पक्ष भएर काम गर्नुहोस्। नेपाली कांग्रेसले यो जिल्लाको प्रशासन र पुलिसको सफलताको लागि पूर्ण रूपमा साथ दिनेछ। मैले फेरि दोहोऱ्याउन चाहेँ, यदि तपाईँहरू अलिकता नेकपाका लठैतहरूको कुरा सुनेर अलिकता कांग्रेसलाई होच्याउने दमन गर्ने कोसिस गर्नु पर्यो भने जुन दिनबाट हामीलाई दमन गरेको छ भन्ने महसुस हुन्छ, हामीलाई अन्याय पर्यो भन्ने महसुस हुन्छ, तपाईँहरूको सरुवाको कुरा होइन, हामी सरुवामा लाग्दैन। तपाईँहरूको दिनगन्ती पनि सुरु हुन्छ जागिरे जीवनबाट। यो कुरा पनि म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। र अब म अलिकता विकासको पक्षमा गएँ। नेपाली कांग्रेसले यो देशमा सरकार बनाएपछि, चाहे त्यो 15 सालको कुरा भन्नु, चाहे 48 सालपछिका कुरा भन्नुहोस्, यो देशका पुल पुलेसा, यो देशका विश्वविद्यालय, यो देशका स्वास्थ्य केन्द्र, यो देशका स्कुल, खानेपानी, बाटाघाटा, सिँचाइ, विद्युतीकरण, सञ्चारको क्षेत्रमा कसले ल्यायो यो परिस्थिति? हामीले भन्न सकेनौँ। यो टाढाको कुरालाई तले व्याख्या गर्नेतिर नजाउँ। म सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 मा बोलेर बसिरहेको छु, कालीचौरमा। यो ठाउँबाट कम्युनिस्टले कतिपल्ट चुनाव जिते, त्यसमा पनि माओवादीले कतिपल्ट चुनाव जित्यो, एमाले कतिपल्ट चुनाव जित्यो। यही माङ्खामा सधैँभरि कम्युनिस्टले जितिरहेछ। विकास खोइ? तपाईँहरूलाई म हिसाब किताब गर्न भन्छु। अमृत बोहराजी दुईपल्ट चुनाव जित्नुभयो, स्थानीय विकास मन्त्री हुनुभयो। यहाँ यदि कोही नेकपाका साथीहरू हुनुहुन्छ भने अमृत बोहराजी मन्त्री हुँदा एक डोका, एक धमेक माटो वा दुई साबेल माटो स्थानीय विकास मन्त्रालयको पैसा लिएर कहीँ बाटो बनाएको छ, खानेपानी छ, कुनै केही छ भने मलाई भनिदिनुहोस्। मोहन बहादुर बस्नेतले राजनीति गर्दैन भन्न सक्नुहुन्छ? अर्को फेरि माओवादीको राजकुमार श्रेष्ठजीले चुनाव जित्नुभयो। उहाँको गाउँ तौथलीको गैरी गाउँ, गैरी गाउँमा कांग्रेसले 1.5 करोडको खानेपानी दिएर उहाँको घरमा पनि खानेपानी लगिदिएको छ, लग्यो कम्युनिस्टले। मानेश्वर सहयात्रीको गाउँ 28 करोड रुपियाँ उहाँको घर जान बाटो पैसा कांग्रेसले ल्याइदिएको छ। हाम्रो सरकार हुँदा उहाँ त्यो बाटोमा हिँड्नु पर्नेछ, अहिले बाटो खन्दैछ। टाढाको कुरा किन जाउँ? यही पाङ्ग्रे टारमा दुईटा प्रदेशका नेता यही हुनुहुन्छ, नेपाल दाजुभाइ, महिला, दलित, जनजाति, हामी सबैलाई उचाल्ने हौँ भन्नुहुन्छ। दुई दाजुभाइले दुईटै टिकट झ्यापै पारिदिनु। सरेसी र अरुणजीको गाउँमा उहाँ मन्त्री पनि हुनुहुन्छ अरुणजी अहिले। तपाईँ धेरै नहेर्नुहोस्, कोठेको स्कुलको सबै काम कांग्रेसले गरिदिएको छ। कोठेमा नदी नियन्त्रण गरेर त्यो जग्गा कांग्रेसले बचाइदियो, घर जग्गा। लामोसँग पनि कांग्रेसले सहयोग गरिदिएको छ। त्यहाँ सानातिना योजना कांग्रेसले दिएको छ। त्यो अरुण नेपालजी र सरोज नेपालको घरभन्दा अलि माथि एउटा चाहिँ पेडको जाने बाटो छ नि, त्यहाँ कांग्रेसले पैसा हालिदिनु पर्यो। मोहन बहादुर बस्नेत वा नेपाली कांग्रेसले 3 किलोमिटरको बाटोलाई 15 करोड 16 करोड हाल्न सक्छ, 7 किलोमिटरको बाटोलाई 50 करोड हाल्न सक्छ भने त्यो आफ्नो गाउँमा 10-20 करोड पैसा हाल्न सक्दैन? देखाउनु पर्यो नि उति। यही मामलामा उहाँले सधैँ चुनाव जित्नु भएको छ। सावाचौर जाने बाटो कांग्रेसको नेतृत्वमा खनेको, यो बाटोमा पनि कांग्रेसले खनेको, घाटीबाट जाने अँधेरीबाट जाने पनि कति हाले पैसा एमालेका साथीहरू माओवादीका साथीहरूले हालेको छ। 5-10 लाख हाल्न पर्यो भने लक लक कामेर चाहिँ कहाँबाट बल्ल बल्ल त्यो पनि सांसद कोष, अरू छैन। अग्नि सापकोटाजी 4 वर्षभित्रमा मोहन बहादुर बस्नेतलाई कांग्रेसले यहाँ चुनाव जित्दा 9 अरबभन्दा बढी पैसा यो ठाउँका ठुला आयोजना मात्रै ल्याएको छ, ठुला आयोजना मात्रै। तपाईँले 9 लाख रुपियाँ पनि सांसद कोषको पैसाभन्दा बाहेक किन ल्याउन सक्नु भएन? विकासका कुरा हामीलाई गफ मार्ने, गफ छुट्ने, उहाँहरूका विकास यिनै हुन्। आज खाडी चौरको बजारमा हामी बसेर चाहिँ यहाँ बोलिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ। बर्सातको बेलामा खाडी चौरको तल्लो लाइनका साथीभाइहरूले कहिले पनि निद्रा राम्रोसँग पुर्याउनु पाएको छैन, पालो पालो गरेर सुत्ने गरेको छ। अब मलाई पनि भन्न आउनुहुन्न फेरि, मैले त ऊ बारबिसेमा दसौँ करोड हालेर आरसी ढलान गरेर बनाइदिएँ। यहाँ पनि स्कुलको भेगमा चाहिँ हालिदिएको छ, तल स्तूपाको तलतिर भेगमा नै अलिअलि सहयोग गरिदिया हो। तर मलाई के लाग्छ भने मासतिर हालेको जस्तो 20 करोड पैसा यहाँ हालिदियो भने आरसी ढलान गरेर अलि निन्द्रा पुर्याएर सुत्ने अवस्था यहाँ हुन सक्थ्यो। म खाडी चौरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरा मान्यजनहरूलाई भन्न चाहन्छु, म यो ठाउँमा आज बोलिरहेको छु, तपाईँहरूले मलाई मञ्च दिइरहनु भएको छ। अब 3 वर्ष बाँकी छ। तपाईँहरू मध्येका धेरैले भोट हालेका नेताहरू जो चुनाव जितेका छन्, मन्त्री भएका छन्, तपाईँहरू 20, 25, 32, 35 करोड लिएर आयो भने यो बजारको संरक्षण राम्रोसँग हुन सक्छ बारबिसीको जस्तै। त्यहाँ त फेरि भत्काउन सुरु गर्न थालिसक्यो। यदि तपाईँहरू भन्नुहोस्, तपाईँ यो गर्नुहुन्छ गर्नुहुन्न, नभए मोहन बहादुर बस्नेतका हामी जान्छौँ भनेर भन्न सक्नुहोस् न। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु, तपाईँहरू एकलौटी भएर आफ्नो समस्याको लागि लड्न तयार हुनुहुन्छ भने यो ठाउँमा आरसी ढलान गरेर पर्खाल लाउन काङ्ग्रेसलाई सरकार चाहिँदैन, मोहन बहादुर बस्नेतलाई सांसद चाहिँदैन, र मेरा साथीभाइहरूलाई यहाँ गामी गाउँपालिकाको अध्यक्ष चाहिँदैन, वडा अध्यक्ष चाहिँदैन। तर हिसाब त गर्नु पर्यो नि तपाईँहरूले पनि। हामी काम गर्छौँ। 3 अरब 18 करोड 7वटा सडकमा तपाईँहरूकै अहिलेको सभामुख पहिला अर्थमन्त्री हुँदा कृष्णबहादुर महराजीको हातबाट टेबुल ठटाएर टेबुल फुटारेर एकै दिन 3 अरब 18 करोड ल्याएको मैले। काङ्ग्रेसले बुद्धि र बुद्धि हुनेलाई सरकार चाहिँदैन, पद पनि चाहिँदैन, तर तपाईँहरूको सहानुभूति र सद्भाव त चाहियो नि, तपाईँहरूको माया त चाहियो नि। त्यसकारण यो विषय पनि एकपल्ट बसेर कुरा गरौँ, के गर्नुपर्छ हामी तयार छौँ। तर आज बल्ल बल्ल बर्सात सकिन थालेको छ, होइन भने यहाँ सुत्नलाई गाह्रो छ। यहाँ 25 मिटरका कुरा पनि यहाँ उठ्न थालेको छ। नेकपाका अहिले सांसद भएका मान्छेले, प्रदेश सभाका सदस्य भएका मान्छेले गुठीका जग्गाका कुरा र यो 25 मिटरको कुरा गरेर कहिल्यै थाक्नु भएन। केही झुन्डहरू पछि पनि लाग्नुभयो। आज उहाँ सांसद हुनुभयो, कहाँ गए 25 मिटरका कुरा, कहाँ गए भूमिहीनका कुरा? नेकपाको सरकार छ आज, कहाँ गए यी कुरा? यो विषयमा मलाई यहाँभन्दा धेरै भन्नु छैन। त्यसकारणले साथीहरू, कुरा जति गरे पनि हुन्छ, गफ जति छुटे पनि हुन्छ, काम कसले गर्छ तपाईँलाई थाहा छ। र अहिले यो क्षेत्रमा हिजो काङ्ग्रेसले चुनाव जितेको साबीको क्षेत्रको विकास तुलनात्मक रूपले हेर्नुहोस्। र म यही अहिले खापिएको क्षेत्र जलबिरे भेगमा अस्ति एउटा बराम्चेको गाउँमा गएको थिएँ एउटा कार्यक्रममा। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले वर्षात यति धेरै परेको थियो, जुगा थियो, यस्तो टेन्ट टाँगेको थिएन, कति कसैसँग छाता रहेछ, सयौँ सयौँसँग छाता थिएन। हाम्रो कुरा सुनेर उहाँहरू दिनभरि पानीमा भिजेर रुजेर बस्नुभयो। मलाई अनि भाषण छोट्याउन इच्छा लाग्यो कि उहाँ भिजेको देख्दा। के छ त्यहाँ? न मल पुगेको ठाउँमा बाटो छ, न बिजुली छ, न केही छ। जनताले भोट हालिरहेको छ, किन हालेको छन् थाहा छैन। म अलिकता शिक्षाको कुरा गर्न चाहन्छु। नेपालका कम्युनिस्टहरूले कम्युनिस्टको सरकार आयो भने हामी जनवादी शिक्षा ल्याउँछौँ, अहिले स्कुलमा पढ्न पाएन भनेर जनताका छोराछोरीलाई चाहिँ बन्दुक बोकाएर हिँडाए। हामीले 32 वर्ष एसएलसीको फ्री कोचिङ क्लास पढायौँ। अहिले सरकार नेकपाको छ। यो देशमा पहिलो वर्ष सामुदायिक विद्यालयमा 10 लाख विद्यार्थी घटे, अहिले 12 लाख थपियो, 22 लाख विद्यार्थी एक सामुदायिक विद्यालय छोडेर हिँड्न थालिसक्यो। कहाँ गयो पढाइ? आफ्ना मान्छे जबरजस्ती भर्ना गरेका छन्, अर्कालाई काम गर्न दिएका छैनन्, मनपरी गरेका छन्, त्यो खालको अवस्था छ। त्यसकारण अब पानी पनि आउन थाल्यो। मैले आफ्ना भनाइलाई छोट्याएँ, मैले अब धेरै निवेदन गर्न चाहिनँ। मैले यति कुरा चाहिँ भन्न चाहेँ, नेपालका जनताले अब आफ्नो दृष्टि परिवर्तन गर्नु पर्यो। काङ्ग्रेसले यो देशको दृष्टि बदलिदिन्छ र यो जिल्लामा पनि कम्युनिस्ट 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 भन्ने दृष्टि बदल्नुहोस्।
यो ठाउँको बाटाघाटा, खानेपानी, बाँकी बिजुली, अरू संचारको क्षेत्रमा, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा यो ठाउँको सृष्टि काङ्ग्रेसले बदलिन्छ। म यो कुरा निवेदन गर्न चाहेँ। र अन्तमा फेरि एकचोटि आज वर्षाको समयमा ठुलो उपस्थितिमा काङ्ग्रेसलाई हौसला दिने गरी तपाईँहरू यहाँ आउनुभएको छ र पत्रकार साथीहरूले यहाँको वास्तविकतालाई देशभरि प्रचार गरेर धेरै ठुलो सङ्ख्यामा काठमाडौँबाट आउनुभएको छ र कलाकार साथीहरूले कलाकारिता मात्रै प्रस्तुत गर्नुभएको छैन, उहाँले सन्देशमूलक कुराहरू हामीलाई बाँड्नु भएको छ, हामीलाई पस्काउनु भएको छ। यी सबै कुरालाई ग्रहण गर्दै नेपाली काङ्ग्रेसका हामी कार्यकर्ताहरू अब आफू ठिक ठाउँमा बसौँ, हामी सच्यौँ, जनताको सुख दुःखमा साथ दिउँ, हिजो दिएका कुरा पनि भनौँ, भोलि के अपुग छ त्यो पनि गरौँ। अधिनायकवादी शासन व्यवस्था यो देशमा जो लाद्न खोजिरहेको छ त्यसका विरुद्धमा जनतालाई एकत्रित बनाएर आगामी चुनावमा काङ्ग्रेसले स्थानीयदेखि लिएर केन्द्रसम्म चुनाव जित्ने तयारीका साथ जाउँ र नेपालको समृद्धि सम्भव हुनेछ। नेपालको समृद्धि जनताले चाहेको अनुसार हुन सक्दछ र विदेशीहरूको यो क्रीडाभूमि बन्न सक्दैन। अहिले कहिले चीनकोले तालिम दिने भनेको छ, कहिले भारतले दिने भनेको छ, कहिले अमेरिकाले दिने भनेको छ। सारा गन्जागोलको स्थिति यहाँ नेपालमा हुँदैन। नेपाली पत्रकारहरू जानकी मन्दिरमा प्रवेश कहिल्यै पाएनन्, यो देशको सुरक्षाकर्मीले कहिल्यै पाएनन्। भारतको प्रधानमन्त्री आउँदा मुक्तिनाथदेखि लिएर जानकी मन्दिरसम्म पत्रकारहरू मात्रै छिराएन, आर्मीले, इन्डियन आर्मीहरूले मार्च पास गरे। यो देशको मुटुमा कुल्चाउन थालेको छ अहिलेको घटनामा सरकार, यो देशको धरती च्यात्न थाल्न थालेको छ। त्यसैले यो देश जोगाउन, नेपाली जनताको चाहनालाई प्रतिबिम्बित गराएर काम गर्न, नेपालीत्व जोगाउन, राष्ट्रवादको नाउँमा सरकारमा गएको को चाहिँ यो पाखण्डी सरकार, नौटङ्की सरकार, जामा बिदेको सरकारको पर्दाफास गर्दै नेपाली जनतालाई जसरी काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि यो देशको हितका लागि, नेपाली जनताका लागि बीपी कोइराला फाँसी जान पनि भने पनि तयार हुनुभयो। 7वटा मुद्दा खेपेर गोली हान्ने आदेश हुँदा पनि नेपालमा भित्रिनुभयो। यहीँ बसेर नेपाली जनतालाई परिचालन गरेर यो स्थितिमा पुर्याउनु भयो। त्यो पार्टीका सिपाहीहरू हामी हिजो थोरैको सङ्ख्यामा थियो, अहिले धेरैको सङ्ख्यामा छ। त्यसैले किमार्थ काङ्ग्रेसले यो भूमिमा कसैको मार्चपास हुन दिँदैन। यहाँका जनताको समृद्धिको लागि जस्तो सुकै रगतको बगाउन परे पनि भोलिका दिनमा नि तयार छ। यहाँ भएका भ्रष्टाचारीहरूलाई त अब आउँदाको काङ्ग्रेस सरकारले सबभन्दा बढी जेल बनाउनु पर्ने हुन्छ। यी सबै भ्रष्टाचारलाई खाँदाखेरि जेलमा ठाउँै हुँदैन, पाल टाँगेर राखौँ भने भइहाल्छ। त्यस कारणले त्यो स्थिति सिर्जना भइसकेको छ। तर हामी ठिक ठाउँमा रहेर अब जनताको घर दैलो गएर काम गरौँ, हामी जनमुखी भएर काम गरौँ, हामी यो देशलाई कसरी जोगाउने र नेपाली जनताको अनुहार कसरी हँसाउने, लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक शासन व्यवस्थामा बगेका रगत र पसिनाहरूलाई कसरी सुरक्षित गर्ने त्यो हाम्रो जिम्मा हो। त्यो जिम्माबाट हामी किमार्थ एक पाइला पछि अड्ने छैनौँ। सिन्धुपाल्चोकको कुरा गर्ने हो भने पञ्चायतकालमा मलाई पनि दुईपल्ट गोली हान्ने आदेश दिएको थियो। तपाईँहरू धेरैलाई थाहा छ, सडकमा उत्रिने तपाईँहरू धेरैजना हुनुहुन्थ्यो त्यतिखेर पनि। मलाई पनि डर भन्ने शब्द मैले शब्दकोशमा पढेकै छैन, देखेकै छैन। म पढ्न पनि चाहन्न, देख्न पनि चाहन्न, सुन्न पनि चाहदिनँ। तपाईँहरू, म यो देश जिल्लाको अभिभावक नि हुँ। अभिभावक मात्रै होइन, म कमान्डर हुँ। कमान्डर कहिल्यै तिम्रो कमाएको छैन, अब पनि कमाउने छैन। हिजो माओवादीको द्वन्द्वको बेलामा पनि सिन्धुपाल्चोक जिल्लामा एउटा काङ्ग्रेसको घर जग्गा कब्जा गरेर हेर, अग्निसापको र घरको छारमा गएर झन्डा गर्छौँ, काङ्ग्रेसको कब्जा गर्छौँ हामी भनेर बोलेर हिँडेका थियौँ। यो जिल्लामा कब्जा हुन दिएको छैन त्यो सङ्कटको बेलामा पनि। त्यसकारणले अब यसमा कुनै कमी हुने छैन। अब काङ्ग्रेसले अभियान सुरु गर्यो जनताको पक्षमा, जनजागरणको नाउँमा, राष्ट्रिय जागरणको नाउँमा। यो अभियान यो 1-2 महिना 15 दिन महिना यो लहरमा मात्रै होइन, जुन बेलासम्म यो देशका जनताले शान्तिको सास फेर्न पाउँदैनन्, जुन बेलासम्म यो देशमा यो अहिले भएको भ्रष्टाचारलाई समाप्त गर्ने काममा हामी पुग्न सक्दैनौँ, जनविरोधी काम रोक्न सक्दैनौँ, अधिनायकवादलाई समाप्त गर्दैनौँ, यिनीहरूका मन परेलाई रोक्न सक्दैनौँ। त्यो बेलासम्म हाम्रो अभियान अगाडि बढ्नेछ। यसमा तपाईँहरूको पूर्ण रूपमा साथ सहयोगको अपेक्षा गर्दै हामी आफ्नो कर्तव्य जनताका पक्षमा इमान्दारीका साथ कसम खाएर हामी अगाडि बढ्नेछौँ। यिनै कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।